नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकवृन्द, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषा भाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
वीरेन्द्र दंगालको साइलो म्युजिक भिडियो मोरङको गोकर्ण रिसोर्टमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। आर्थिक अवस्था कमजोर भएका कारण परदेशी हुनु पर्दा विदेशमा भएको दुःख र कष्ट गरेर धन कमाउन गएका साइलोको मृत्यु भएर बाकसमा नेपाल फर्किएको कथामा तयार पारिएको म्युजिक भिडियो रोट्याक क्लब अफ इटहरीको आयोजनामा सार्वजनिक गरिएको हो। भूपेन्द्र निरौलाको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि रोटरी क्लबका अध्यक्ष दिपेन्द्र गौतम, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष अमर खड्का, शम्भु धमला, अर्जुन गुरागाई लगायतले साइलो म्युजिक भिडियोको सफलताको लागि शुभकामना दिएका थिए। दशैं सकिएसँगै बाढीका कारण विस्थापित बनेका सुनसरी इटहरीका बाढी पीडितहरू घरबारीमा थुप्रिएका बालुवा र फोहोर पन्छाउन थालेका छन्। साउनको अन्तिम साता आएको बाढीका कारण विस्थापित बनेका बाढी पीडितहरू सरकारी स्तरबाट सुरक्षित स्थानमा पुनर्वास हुने आशमा रहे पनि कसैले ध्यान नदिएका कारण पहिलेकै ठाउँमा फर्कनलाई बालुवा र फोहोर पन्छाउन थालेका हुन्। बाढीका कारण विस्थापितहरूको घरबार रहेको बुढीखोला किनारमा जम्मा भएको बालुवा र फोहोरहरू पन्छाउन विस्थापितहरू जुट्न थालेका हुन्। बाढीले भत्काएका घरहरूलाई पनि मर्मत गरी पुरानै ठाउँमा बस्नका लागि घर निर्माण र मर्मतको काममा समेत बाढी पीडितहरू सक्रिय देखिएका छन्।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, दशैं, तिहार, छैठ लगायतका चाडपर्वहरूको समयावधिमा पूर्वी नेपालका ठूला सहरहरूमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको देखिएको छ। विशेष गरी प्रदेश नम्बर 1 मा रहेका ठूला सहरहरूमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनिरहँदा अर्कोतर्फ प्रदेश नम्बर 1 लाई नै हर्न निषेधित क्षेत्र जसरी घोषणा गरिएको छ, यो अभियान पनि प्रभावकारी बन्न सकेको छैन। तर ट्राफिक व्यवस्थापनको चुनौती र यो हर्न निषेधित क्षेत्र यो जुन अभियान अगाडि बढाएको छ, यो अभियान सफल बनाउने सवालमा भने ट्राफिक प्रहरीले प्रयास गरिरहेको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
भनिन्छ दुर्घटना जानेर कसैले गराउँदैन, तर लापरवाहीका कारण दुर्घटनाहरू हुने गर्दछन्। दुर्घटनाका कारण वर्षेनी ठूलो धनजनको क्षति हुने गर्छ। विगतदेखि नै नेपालीहरूको महान चाड दशैंदेखि तिहारसम्मको अवधिमा अझ बढी दुर्घटना हुने गरेको तथ्याङ्क पाइन्छ। अन्य समयको तुलनामा चाडपर्वको बेला दुर्घटना बढी हुने गरेको तर्फ मध्यनजर गर्दै दुर्घटना न्यूनीकरणका लागि विभिन्न प्रयासहरू समेत गर्ने गरिन्छ। दशैं लगायतका चाडपर्वको समयमा मानवीय चाप सडक क्षेत्रमा बढी हुने गरेका कारण समेत दुर्घटना बढी हुने गरेको जानकारहरू बताउँछन्। पूर्व क्षेत्रमा पनि विगतका वर्षहरूमा अन्य समयको तुलनामा दशैं तिहारको समयमा दुर्घटनाहरू बढी हुने तथा जनधनको क्षति हुने गरेको तथ्याङ्क रहेको छ। चाडपर्वको समयमा बढी दुर्घटना हुने गरेको तर्फ मध्यनजर गर्दै यस पटकको दशैंको समयमा पूर्वी क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले विशेष चेक जाँच अभियान सञ्चालनमा ल्याएपछि दुर्घटना संख्या घटेको बताएको छ।
पूर्व क्षेत्रीय ट्राफिक कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक राजकुमार लम्सालले अघिल्लो वर्षको तुलनामा यस वर्ष दशैंको समयमा दुर्घटना संख्या घटेको दावी गरे। दशैं तिहार लगायतका चाडपर्वको समयमा मानिसहरूको सडक क्षेत्रमा चाप बढी हुने गरेको तर्फ मध्यनजर गर्दै सचेतना सहितका अभियान सञ्चालनमा ल्याएपछि दुर्घटना घटेको उनको दावी छ। चाडपर्वको समयमा मात्र नभएर पूर्वमा हुने दुर्घटना न्यूनीकरणका लागि अन्य समयमा विभिन्न अभियानहरू ल्याइरहेको जनाएको छ। सडकको दुरावस्था, सवारी चालकको लापरवाही, छाडा चौपाया, मादक पदार्थ सेवन गरी सवारी चलाउने लगायतका कारणले दुर्घटना बढी हुने गरेको बताइन्छ। पूर्वी नेपालका प्राय सडक भत्किएर तथा खाल्टाखुल्टीका कारण अस्तव्यस्त छ। साउनको अन्तिम साता आएको बाढीका कारण पनि पूर्व पश्चिम राजमार्ग, कोशी राजमार्ग तथा पूर्वमा रहेका अन्य राजमार्गका विभिन्न खण्डमा भत्किएको सडकहरू अहिलेसम्म पनि मर्मत सम्भार समेत नगर्दा दुर्घटनाका जोखिमहरू बढिरहेको देखिन्छ। पूर्व पश्चिम तथा कोशी राजमार्ग मात्र नभएर पूर्व क्षेत्रका भित्री सडकहरू समेत लथालिङ्ग र भत्ताभुङ्ग अवस्थामा छन्। सडक पेटी अतिक्रमण गरी सवारीका साधनहरू पार्किङ गर्ने, पसल तथा अन्य सामग्रीहरू समेत राख्दा दुर्घटनाका घटना बढेको पाइन्छ। सडक क्षेत्रमा हुने दुर्घटना तथा सडक सुरक्षाका लागि समेत समय समयमा विभिन्न नीति तथा नियम बनाए पनि कार्यान्वयनमा नआउँदा समस्या थपिँदै गएको छ। सवारी साधनहरूको चर्को आवाजले ध्वनि प्रदूषण बढाएको भन्दै विभिन्न ठाउँ तथा सहरहरूमा हर्न निषेधित क्षेत्र घोषणा गर्ने क्रम सुरु भएको छ। पूर्वमा पनि हर्न निषेधित क्षेत्र घोषणा गरिएको छ। यही असोज 1 गतेदेखि प्रदेश नम्बर 1 लाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको छ। विशेष अवस्थामा बाहेक हर्न बजाउन नपाइने नियम बनाए पनि पालना गराउने अभियान समेत सञ्चालन गरिँदै आएको छ। सरोकारवाला निकायहरूको सक्रियतामा घोषणा भएको हर्न निषेधित क्षेत्रको नियम पालना गराउन पूर्वका मुख्य सहरहरूमा हर्न निषेधित क्षेत्र लेखिएका होर्डिङ बोर्ड राख्ने प्रचार प्रसार समेत गरिएको छ। हर्न निषेधित क्षेत्र क्रमिक रूपमा लागू हुने सरोकारवालाहरूले विश्वास गरेका छन्। पूर्व क्षेत्रमा चाडपर्वको समयमा केन्द्रित ट्राफिक प्रहरीले सञ्चालन गरेको विशेष चेक जाँच, सडक पेटी खाली गर्ने अभियान, यात्रु सचेतना लगायतका गतिविधिहरू प्रभावकारी भएको दावी गरिएको छ, जसका कारण विगतको दशैंको समयभन्दा कम दुर्घटना भएको बताइएको छ। तसर्थ दुर्घटना न्यूनीकरण ट्राफिक प्रहरीको मात्र नभएर सबै सरोकारवालाको विषय सम्झेर सडक प्रयोगकर्ता सबै सचेत बन्ने हो भने दुर्घटना संख्या घट्ने देखिन्छ।
हो दर्शकबिन, प्रदेश नम्बर 1 मा ट्राफिक व्यवस्थापन जसरी चुनौतीपूर्ण बनेको छ, यो सँगसँगै पूर्वी नेपालमा यो हर्न निषेधित अभियान पनि सोचे जस्तो प्रभावकारी बन्न सकेको छैन। यो अभियान कसरी अगाडि बढिरहेको छ र विशेष गरी यो चाडपर्वको अवस्थामा ट्राफिक व्यवस्थापन जसरी चुनौतीपूर्ण छ, यस सवालमा के कस्ता कामहरू भएको छन्, यही सन्दर्भमा प्रदेश नम्बर 1 को ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजकुमार लम्सालसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
आदरणीय दर्शकवृन्द, सडक सहज रूपमा गन्तव्यसम्म पुग्नका लागि प्रयोग गर्नलाई बनाइएको हुन्छ, तर सडकमा जथाभावी रूपमा यात्रा गर्दा होस् अथवा सवारी सञ्चालन गर्दा सडक दुर्घटना हुने गरेको छ। अर्थात् सवारी दुर्घटनाहरू हुने गरेका छन् भने जसले गर्दा ठुलो धनजनको समेत क्षति पुग्ने गरेको छ। त्यसलाई नियमन गरेर व्यवस्थित बनाउनका लागि समय समयमा सडक नियमावलीहरू बनाइन्छ र त्यसलाई पालना गराउने काममा ट्राफिक प्रहरीले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको छ। र पछिल्ला केही वर्ष यतादेखि खास गरी दसैँ तिहार लगायतका चाडपर्वहरूमा धेरै दुर्घटना हुने गरेका छन् र अहिले पूर्वाञ्चल क्षेत्रमा पनि दसैँ तिहार लगायतका चाडपर्व चलिरहेको समयमा सडक क्षेत्रमा हुने सवारी दुर्घटना साथै दुर्घटनाहरू न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरीले के कस्तो व्यवस्था गरिरहेको छ र यसलाई चुस्त दुस्त बनाउनको लागि के कस्ता चुनौती रहेका छन्, यिनै विषयमा कुराकानी गर्न अहिले हामीसँग पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख राजकुमार लम्साल हुनुहुन्छ। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत।
धन्यवाद।
खास गरी सडक क्षेत्रलाई सुरक्षित गन्तव्यसम्म पुग्नको लागि प्रयोग गर्ने गरिन्छ, तथापि सडकमा दुर्घटनाहरू हुने गरेका छन् र त्यसमा पनि चाडपर्वको समयमा अन्य समयमा भन्दा बढी दुर्घटनाहरू हुने गरेका विगतदेखि नै हामीले पाउँदै आएका छौँ। यस वर्ष चाडपर्वमा चाहिँ दुर्घटना चाहिँ कम होस् भन्नको लागि चाहिँ पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले के कस्ता सचेतनाका अभियानहरू सञ्चालन गर्यो?
हामीले यो पूर्व क्षेत्रीय ट्राफिकबाट र पूर्व क्षेत्रीय ट्राफिकका मातहतका युनिटहरूबाट एकदम सजग र सतर्कता साथ गएका आर्थिक वर्षभन्दा पनि कम घटना घटुन्, दुर्घटना कम हुन्, कसैले पनि अकालमा ज्यान फाल्न नपरोस्, कसैको अकालमा ज्यान जाओस् नजाओस् भन्नका खातिर हामीले धेरै मेहनत गऱ्यौँ, दिनोरात खट्यौँ सबै। र हामीले यस क्रममा लामो दूरीमा सञ्चालित सवारी साधनहरूमा, भाडाका सवारी साधनहरूमा दुईजना रहे नरहेको चालकहरू ती कुराहरू चेक गऱ्यौँ। ओभरलोड, रुट पर्मिट, थोत्रा सवारी साधनहरू, त्यस्तै छतमा यात्रु राख्ने, मापसे गरेर चलाउने कडाइका साथ हामीले कार्यान्वयन गरेको अवस्था छ, कार्यान्वयन गरेका छौँ। ट्राफिक चेकिङलाई एकदमै चाडबाड पनि नभनिकन हामीले एकदमै कडाइका साथ चेक गरेका छौँ। हामीले बस पार्कहरूमा यात्रु सहायता कक्षको व्यवस्था गरेका छौँ र रात्रिकालीन विशेष गरेर यताबाट पूर्वतिरबाट काठमाडौँतिर र सुदूरपश्चिमतिर जाने, पश्चिमतिर जाने गाडीहरू र उताबाट आउने भाडाका सवारी साधनहरू, अन्य सवारी साधनहरूलाई रात्रिकालीन चेकहरू पनि हामीले गरेका छौँ। रिफ्रेस सेन्टरहरू स्थापना गरेका छौँ। अनि सवारी आवागमन राम्रो बनाउन, बढी यात्रुहरूलाई सुविधा दिनको लागि यातायात व्यवसायीहरूसँग रिक्वेस्ट गरेर हामीले गाडीहरू पनि बढाउनुहोस्, गाडीको सङ्ख्या थप्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ। उहाँहरूले केही बढाउनु भएको पनि छ। त्यस्तै व्यापारिक प्रयोजन बाहेकका यो सवारी साधनहरूमा झिटी गुन्टाहरू बाहेक अन्य व्यापारिक प्रयोजनका सामानहरू हामीले रोक्न बन्देज गरेका छौँ। यात्रु चढ्ने गाडीहरूमा चाडबाडको नाममा मापसे गरेर म्याक्सिमम् चलाउने बानी हुन्छ, त्यो चलाउन चाहन्छन्, तर हामीले त्यस्तोमा कडाइका साथ नियन्त्रण गरेका छौँ। धेरै पक्राउ कारवाही धेरै गरेका छौँ। यात्रुभन्दा बढी यात्रु सवार क्षमताभन्दा यात्रु बढी सवार गराउने, हेलमेट नलगाउने, बक्कल हेलमेटको बक्कल नलगाउने, सिट बेल्ट प्रयोग नगर्ने आदि इत्यादि हामीले एकदमै र यात्रु ठगिन सक्ने हुँदा यात्रु मैत्री कार्यक्रमद्वारा हामीले पर्चा पम्पलेट दिएर ड्राइभरले कतै चालकले कतै मिसबिहेभ गर्नुभयो त्यस्तो अवस्थामा नजिकको ट्राफिक प्रहरीलाई अथवा 103 हटलाइनमा खबर गर्नुहोस्। यहाँदेखि काठमाडौँसम्मका हामीले नम्बरहरू राखेर हामीले पर्चा पम्पलेटहरू दिएका छौँ। र यो घटस्थापनादेखि पूर्णिमासम्म अझै पछाडिसम्म पनि हामीले अस्तिको अवधिसम्म पनि हामीले अहिले पनि यो जिल्ला प्रशासन, यातायात व्यवस्था कार्यालयका प्रतिनिधि र हाम्रा ट्राफिक र सम्बन्धित यातायात व्यवसायीहरू समेत सम्मिलित टोलीद्वारा ठाउँ ठाउँमा चेक जाँच पनि गरेका छौँ। हामीले हाम्रो तर्फबाट सकेसम्म न्यूनीकरण गर्ने प्रयास चाहिँ गरेका छौँ।
जस्तो यहाँले त्यसो भनिरहँदाखेरि पूर्व क्षेत्रमा खास गरी राजधानी लगायत विभिन्न ठाउँबाट पनि दसैँ मनाउन आउने, तिहार मनाउन आउनेहरूको सङ्ख्या अत्याधिक हुने गरेको र त्यो समयमा सवारीको चाप पनि बढी हुने गरेका कारणले पनि दुर्घटना बढी हुने गरेको भन्ने एउटा तथ्याङ्क पनि देखिन्छ। त्यसरी हेर्दाखेरि तथ्याङ्कगत रूपमा हेर्दाखेरि अघिल्लो वर्ष र अहिलेको वर्ष जुन दसैँको समयमा दुर्घटनाको अवस्था के छ?
यो चाहिँ अत्यन्त राम्रो क्वेसन उठाउनु भयो यहाँले। तर हामी चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामी अलिकति दुर्घटना कम गर्नलाई सफल भएका छौँ। अब दिनानुदिन गाडी थपिँदै गएको छ, सवारी साधन थपिँदै गएको छ, मान्छेको सङ्ख्या बढिरहेछ, जनसङ्ख्या बढिरहेछ, सबैलाई टाढा टाढा देशबाट मात्रै होइन विदेशबाट आएका यात्रुहरूलाई पनि आफ्नो गन्तव्यसम्म पुग्नुपर्नेछ। तथापि पोहोर सालको अनुपातमा हाम्रो यो पूर्वाञ्चल को सवारी दुर्घटना चाहिँ कम छ र मान्छे घाइते पनि पोहोर सालको भन्दा कम छन्। हल्का मानिस मृत्यु चाहिँ छ, तर सवारी दुर्घटना चाहिँ पोहोर सालको भन्दा हाम्रो यस वर्ष न्यूनीकरण भएकै छ। यो एकदम समग्र हाम्रो टिमको प्रयास हो।
यहाँले दुर्घटना घटे भनिरहेको अवस्थामा चाहिँ मानिस मृत्युको सङ्ख्या चाहिँ बढेको छ, के कारणले चाहिँ मानिस मृत्युको सङ्ख्या बढेको हो?
मानिस मृत्यु चाहिँ दुई तिनजना चारजना जति अलिकति बढेको देखियो यसपालि र सवारी दुर्घटनाको सङ्ख्या चाहिँ निकै कम भएको छ पोहोर सालभन्दा, गत आबभन्दा, र मानिस घाइतेको सङ्ख्या पनि कम भएको छ।
मानिस मृत्युको सङ्ख्या 3-4 जना बढ्नको कारण चाहिँ मैले के पाएँ भने यो दसैँको बेलामा जब नवमी लाग्यो त्यस पछाडि यो सवारीको सङ्ख्या, साधनको सङ्ख्या कम भयो नवमी दसैँमा। त्यो बेलामा मोटरसाइकलमा चढ्ने, मोटरसाइकलमा सवार हुने यात्रुहरूले मादक पदार्थ सेवन गरेर ओभर स्पिड चलाएको काहीँ काहीँ, जस्तै झापामा अलिकति बढी 3-4 जना एकै दिन मोटरसाइकल एक्सिडेन्ट भएर एक्सपायर भएको अवस्था देखियो। यो मोटरसाइकल नितान्त मोटरसाइकलले गर्दा यसपालि अलिकति बढी मान्छेको मृत्यु, मानिसको मृत्यु चाहिँ भएको छ। त्यो ओभर स्पिड र मापसे सेवन गरेर चलाएकैले त्यस्तो भएको।
जस्तै पूर्व क्षेत्रमा हजुर आएर काम गर्न थालेको पनि चाहिँ लामो समय भइसक्यो। पूर्व क्षेत्रमा हुने चाहिँ दुर्घटनालाई चाहिँ तथ्याङ्कगत रूपले हेरेर चाहिँ आधार मान्दाखेरि 1 2 3 गर्दाखेरि चाहिँ के के कारण भेट्नु भएको छ?
1 2 3 गरेर हेर्दा सबभन्दा पहिलो त गन्तव्यमा यात्रुलाई चाँडो पुग्नुपर्ने, सबैलाई हतार, यहाँ हतार नभएकै कोही हुनुहुन्न, जतिखेर पनि हतारमा। त्यसकारण सवारी चलाउने भनेको हतारमा हुँदै होइन, टेन्सनमा हुँदै होइन। अर्को कुरा रोडको अवस्था। अब हेर्नुहोस्, यत्रो सवारी साधन थपिरहेछ, रोड हाम्रो जस्ताको तस्तै छ। इभेन यतिसम्म म भन्छु कि हामी ट्राफिकले ठाउँ ठाउँमा ट्राफिकको चिन्हहरू हामीले व्यवसायीहरूसँग हात जोडेर मागेर उहाँहरूलाई रिक्वेस्ट गरेर रङ किनिदिनुहोस् भनेर, बोर्ड बनाइदिनुहोस् भनेर हामीले ट्राफिकको साइन सङ्केतहरू राखेको अवस्था छ। सबै सरोकारवालाहरूले आफआफ्नो जिम्मेवारी क्षेत्र के हो भनेर सबैले सोच दिएर त्यो किसिमको काम गरिदिने हो भने यहाँ समस्या र अप्ठ्यारा छँदै छैनन्। र यो सवारी दुर्घटना चाहिँ छाडा वस्तुहरू, के अरे गाई गोरुहरू, गाई भैँसीहरू, चौपायाहरू को कारणले मानिसहरूमा अझै पनि चेतना छैन। सबै रोडै ढाकेर चलाउने, रोडै मेरो हो भनेर बिहान मर्निङ वाक पनि त्यहीँबाट हिँड्नुपर्ने, साइकलवालाले नि सबै रोडै ढाकेर हिँड्नुपर्ने, मोटरसाइकल चलाउनेले नि आफ्नो ठाउँ नछोडिदिने, अनि अब टाढा जाने किसिमको गाडीहरू, टाढा जाने गाडी सवारी साधनहरूको खाली ठाउँमा स्पिड चाहिँ हुन्छ। त्यस्ता अवस्थामा उहाँहरूले तत्काल रोक्न नसक्ने, ओभर स्पिड हुने, रोडको अवस्था, मानिसमा शून्य चेतना, मतलब रोड छोडेर हिँड्नुपर्छ, अर्को फुटपाथबाट हिँड्नुपर्छ भन्ने चेतना पनि अलिक कमै छ। र यान्त्रिक कुराहरू अनि ओभरलोड पनि अलिकति बढी नै हालेर हिँड्न पाए, सकभर सिट क्षमताभन्दा बढी हाल्न पाए अलिकति दसैँमा कमाउन सकिन्थ्यो भन्ने किसिमका धारणाहरूले पनि एक्सिडेन्टहरू बढेको देखिएको छ। तर हामीले त्यस्तोमा चाहिँ यसपालि असाध्यै कडाइ गरिकन सिट क्षमताभन्दा हामीले इन्फर्मेसन पाएसम्म, हामीले सूचना पाएसम्म सिट क्षमताभन्दा बढी हाल्न दिएका छैनौँ। चेक जाँचको दौरानमा भेटेकोलाई कारवाही गरेका छौँ र कतैबाट कहीँबाट पनि इन्फर्मेसन आएको खण्डमा बढी भाडा लिएकोलाई पनि हामीले कारवाही गरेका छौँ।
अहिले ट्राफिक प्रहरी समेतको चाहिँ संलग्नतामा पूर्व क्षेत्रमा ध्वनि प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने भन्ने अभियान सञ्चालन भइरहेको छ, जस अन्तर्गत यही असोजको 1 गतेदेखि प्रदेश नम्बर 1 मा हर्न निषेधित क्षेत्र घोषणा गरिएको थियो। यो व्यवहारिक भएन भन्ने खालको आवाज आइरहेछ नि।
हेर्नुहोस्, म यहाँहरूलाई के, आम जनतालाई यहाँलाई के भन्न चाहन्छु भने हरेक कुराको नेगेटिभ र पोजिटिभ हुन्छ। कुनै पनि कुरा हामीले गर्दाखेरि सुरुमा पोजिटिभबाट लिनुपर्छ। एकैचोटि कुनै पनि काम गर्छु भनेर कुनै पनि काम सम्भव छैन। कोसिसै गर्ने, कोसिस गरेर सम्भव हुने हो। हाम्रा देशका धेरैजसो ठाउँहरूमा यो ध्वनि प्रदूषण भयो भनेर हर्न निषेध गरेको धेरै सहरहरू छन्, जस्तै काठमाडौँमा पनि भएको छ। त्यस्तै हामीले सुरुमा इटहरीमा गऱ्यौँ र अहिले हामीले पूर्वाञ्चलभरि नै हामीले हर्न निषेध गरेका छौँ। मलाई आशा र विश्वास छ यहाँहरू सबैले, जनताले, यातायात व्यवसायीले सबैले साथ दिएको खण्डमा नहुने भन्ने सवालै छैन। केही समय अवश्य लाग्ला, तर यो सम्भव छ र हुन्छ पनि। हामी यसमा लागिरहेका छौँ।
अघि यहाँले नै पनि कुरो उठाउनु भयो र हामी पनि देख्छौँ चाहिँ खास गरी रोड क्षेत्रमा बिस्कुन सुल्काउने, खुला चौपायाहरू आवाजावाद गर्ने, सडक किनारामा चौपायाहरू चरिचरण गर्ने लगायत साना बालबालिकाहरू खेल्ने, जथापाए त्यतै चाहिँ बाटो क्रस गर्ने, त्यसै गरी चाहिँ जता पाए त्यतै पार्किङ गर्ने, यी खालका समस्याहरू भइरहँदाखेरि चाहिँ यस्ता खालका नियमहरू पालना गराउनलाई चाहिँ कतिको जटिलता छ?
काम गर्नलाई जटिलता छ, तर हामीले स्थानीय प्रहरी, यहाँहरू मिडियाका साथीहरू, रेडियो एफएमका साथीहरू, टेलिभिजनका साथीहरू सबैसँग, आम जनतासँग सहकार्य गरेर हामीले धेरै किसिमका अवेरनेसहरू सुरु गरेका छौँ र स्थानीय सिभिल पुलिससँग हामीले स्थानीय प्रहरीसँग पनि समन्वय गरेका छौँ। समन्वय गरेर हामीले सक्दो दुर्घटना न्यूनीकरण गर्ने गराउने प्रयास गरेका छौँ र यसमा मलाई आशा छ सबैको साथ र सहयोग हामीले पाइ पनि रहेछौँ। अलिअलि नेगेटिभ कमेन्ट आउनु स्वाभाविकै हो, कुनै चिजमा पनि आउँछ, तर यहाँहरूले मैले के भन्छु भने, यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने सबैभन्दा पहिला के सोचिदिनुहोस् भने ध्वनि प्रदूषण भएन भने हामीलाई के फाइदा हुन्छ त्यो सोच्नुभयो भने कहिले पनि यो भएन र हुँदैन भन्ने कुरा यहाँहरूले सोध्दै सोध्नुहुन्न। त्यसकारण पोजिटिभमा गएर पोजिटिभ थिङ्किङ गरेर पोजिटिभ सोचेर हर्न निषेध गरेपछि के फाइदा भयो त्यो सोचेर अनि बल्ल नेगेटिभतिर जानुहोस्, सबैलाई फाइदै भएको महसुस गर्नुहुन्छ मलाई जस्तो मलाई लाग्छ।
अन्त्यमा हामीले बताइदिनुहोस्, पूर्व क्षेत्रमा सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि कसले के के गर्नुपर्छ र सवारी दुर्घटनालाई नियन्त्रण गर्नका लागि यहाँ के कस्ता चुनौतीहरू रहेका छन्?
अब सर्वप्रथम त सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि सबै हामी सचेत हुन जरुरी छ। आफआफ्नो ठाउँबाट रहेर सबैले सहयोग गर्नुपर्ने हुन्छ। सडक हामी सबैको हो भन्ने चेतना चाहिँ सबैसँग हुनुपर्छ। जबसम्म यो सडक म एउटा कुनै सवारी साधन लिएर हिँडेको छु भने यो सडकै मेरो हो भन्ने हिसाबले म हिँडेँ भने अवश्य दुर्घटना हुन्छ। किनभने आफूले पनि सडकको रुल्स रेगुलेसन्स नियम, ट्राफिक नियम पालना गरेर हिँड्यो भने दुर्घटना हुँदैन र सबैले यो किसिमको सबैलाई यो किसिमको चेतना हुन आवश्यक छ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषका लागि समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरू पनि आएर मलाई अब यो ट्राफिक व्यवस्थापन सम्बन्धी केही कुरा भनिदिने, आम जनतामा रिक्वेस्ट गर्ने समय दिनुभएकोमा यहाँहरूको टिम समेत एफएन न्युज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।